मेरो सातौँचोटि हो।
सातौँचोटि है। सुधार नेपालमा चाहिँ पहिलोचोटि।
सुधार नेपालमा पहिलोचोटि।
अब
तपाईँहरूको यो सुधार नेपालले 300 पाउन्ड टार्गेट राखेर गर्नुभएको रहेछ।
अब धेरै ठुलै छ, 700 जति भनेर भनेको हो।
हजुर
तर अब त्यति राम्रो हामीले होमवर्क गर्नु पाएन। र पनि हामीले फोनको भरमा सबैले आफन्त साथीभाइ इष्टमित्रलाई गरेर बोलाउँदाखेरि अब जस राम्रै भइरहेछ। अहिले लगभग 150-200को हाराहारीमा छ।
हजुर
300देखि 500सम्म त होला कि भन्ने एउटा आशा, तर कम्तीमा 300 चाहिँ हुन्छ होला भन्ने हाम्रो।
हजुर हजुर। सुधार नेपालका संस्थापक अध्यक्ष निना चन्द्र राई हुनुहुन्छ। आज विशेष दिन पनि रहेको छ, जो चाहिँ रक्तदान कार्यक्रम, जो चाहिँ एउटा पुण्यको काम पनि भइरहेको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। निना सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
आज सुधार नेपालले रक्तदान कार्यक्रम राखेको छ, यो कतिौँ रक्तदान हो यहाँहरूको?
यो सुधार नेपालकै तर्फबाट चाहिँ दोस्रो रक्तदान कार्यक्रम हो। यो सुधार नेपाल चाहिँ 1.5 वर्ष भयो दर्ता भएको, त्यसपछि चाहिँ आज यो दोस्रो वर्ष दोस्रो पटकको रक्तदान भयो।
दोस्रो है।
हजुर
भनेपछि अहिले सुधार नेपालले हालसम्म आजको दिन कति चाहिँ रगत सङ्कलन गर्ने योजना थियो र योजना रहेको छ, के छ?
हजुर। हामीले 300को हाराहारी चाहिँ मिनिमम हामीले हाम्रो टार्गेट चाहिँ 300 पिन्ट हो, तर अहिले 230 30-35 कतिवटा भएको होला। भनेपछि केही चाहिँ समय लाग्छ। अब हेरौँ हाम्रो टार्गेट पुग्छ कि पुग्दैन।
भनेपछि आज चाहिँ जस टार्गेट पुर्याउने लक्ष्य राख्नु भएको छ, अहिले कति बेलासम्म रहन्छ यहाँको कार्यक्रम यो?
लक्ष्यमा हजुर हजुर। यो 3 बजे तर हामीले निमन्त्रणा दिएका, हामीले रिक्वेस्ट गरेका रक्तदाता महानुभावहरू जति बेलासम्म आउनुहुन्छ त्यति बेलासम्म चाहिँ उहाँहरूलाई हामी पर्खेर बस्छौँ, किनकि रगतको अभाव छ। रक्तदाताहरू आउनुहुने भयो भने हामीले समय मिलाएर चाहिँ हामीले पर्खिने भन्ने कुरा गरेका छौँ। त्यसो भएको हुँदाखेरि 3, 3:30, 4 बजेसम्म चाहिँ हामी पर्छौँ।
सुधार नेपाल जो चाहिँ नेपालमै अलिक फरक ढङ्गबाट आफ्नो कार्य सञ्चालन गरिरहनु भएको छ, यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
सुधार नेपालले खास नेपालमा जो चाहिँ विशुद्ध सामाजिक संस्था को रूपमा हामीले चिनिरहेका छौँ र विभिन्न समाजमा भएका विकृति र विसङ्गतिहरूलाई यहाँहरूले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउनुदेखि लिएर त्यसको सल्युसन समाधान गर्ने कुराहरूमा हामी अगाडि रहेको देखिन्छ।
हजुर।
सुधार नेपालको आगामी कार्यक्रमहरू के के राख्नु भएको छ यहाँले?
हामीले विगतमा पनि विभिन्न कार्यक्रमहरू गरेका छौँ। रक्तदान कार्यक्रम भयो, आँखा शिविर भयो, र त्यसपछि अहिले के अरे के सिपमूलक तालिमहरू भए, अवेरनेसका कार्यक्रमहरू भए, विभिन्न कार्यक्रमहरू, स्वास्थ्य शिविरका कुराहरू, विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यो पटक पनि रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ। अब यसपछि चाहिँ हामीले फेरि पनि आँखा शिविरका कार्यक्रमहरू वडा वडामा लाने योजनामा छौँ। त्यसपछि स्वास्थ्य शिविरका कुराहरू, स्वास्थ्य शिविरहरू पनि वडा वडामा लाने हाम्रो एउटा योजना रहेको छ। सँगसँगै हामीले अवेरनेसका कार्यक्रमहरू पनि गर्दै जाने भन्ने कुरा गरिराखेका छौँ। त्यस कारणले सेवाका कामहरू जस्तासुकै हुन्, तर सेवाका कामहरू, तालिम, सिपमूलक तालिमका कामहरू गर्ने योजनामा छौँ र हामीले सोही अनुसार अगाडि बढ्ने भन्ने हाम्रो योजना रहेको छ।
जस्तै यो सुधार नेपालले यति धेरै क्षेत्रहरूमा, सामाजिक क्षेत्रमा आफ्नो कामहरू गरिरहनु भएको छ, तर यो विशुद्ध एउटा सामाजिक संस्था भए तापनि विभिन्न क्षेत्रमा जस आफ्नो संलग्नता रहेको हामी देख्छौँ। खासमा यो विभिन्न क्षेत्रमा हात हाल्ने अथवा संलग्नता हुनुको विशेष कारण चाहिँ के पाउनु भएको छ? किनकि हाम्रो देशमा धेरैजसो राजनीतिक रूपले नै समाजमा विखण्डित छ, त्यो कुराहरूबाट कोही पनि अछुतो रहेको छैन। तर सुधार नेपालले सबै क्षेत्रलाई समेट्ने हिसाबले लागि परेको छ। खास उद्देश्य चाहिँ के रहेको छ यहाँको?
हजुर, हामी चाहिँ के भनिरहेका छौँ भने हाम्रो जस्तो कमजोरी मुलुक भएको ठाउँमा, कमजोरी मुलुक, अर्थतन्त्र कमजोरी भएको मुलुकमा चाहिँ राज्यले नै सबै थोक गरिदिन्छ भन्ने आशा राख्नु चाहिँ गलत हो, या आशा राख्न मिल्छ तर भरोसा पर्न मिलेको छैन। त्यसो भएको हुनाले राज्यले नै सबै गर्छ भनिरहन नसकिने भएको हुनाले हामीले एकअर्कामा मिलेर एउटा संस्थाबाट चाहिँ सकेको योगदान समाजलाई दिउँ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। र यसमा यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म भन्ने, यो भूगोलको त्यो भूगोलको भन्ने, यो वर्ग त्यो वर्ग भन्ने कुनै पनि तरिकाबाट हामीले विभेद गर्दैनौँ।
जो जहाँबाट जस्तो परिवेशबाट आए पनि हाम्रो संस्थामा आएर संस्थालाई योगदान दिने, संस्था मार्फत चाहिँ सामाजिक काम गरेर जनतालाई नागरिकलाई योगदान दिने खालका व्यक्तिहरू आउन सक्नुहुन्छ। हामी सोही तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ। विभिन्न क्षेत्रबाट, विभिन्न वर्गबाट, विभिन्न समुदायबाट यहाँनिर सुधार नेपालमा हामी आबद्ध छौँ र हामीले निरन्तर निरन्तर सेवाका कामहरू गरिरहेका छौँ। सेवा र सचेतनाका कामहरू, विकास र व्यवस्थापनका कामहरू हामीले गर्ने गरेका छौँ।
अब समाजमा जो चाहिँ विभिन्न किसिमको समस्याहरू छन्, ती समस्याहरूलाई सुधार नेपाल संस्थाले चाहिँ कसरी समाधानको बाटोहरू दिनुभएको छ अहिले?
यो समाजमा भएका समस्याहरूलाई निगरानी गरेर ती समस्याहरू कस्ता खालका हुन्, ती समस्याहरूलाई चाहिँ कस्तो खालको समाधान चाहिन्छ भन्ने कुरालाई सम्बन्धित विषय विज्ञको राय सल्लाह सुझाव दिएर हामी सम्बन्धित ठाउँमा त्यो राय सुझावलाई सङ्कलन गरेर सम्बन्धित ठाउँमा पुगेर सम्बन्धित पदाधिकारीहरूलाई, सम्बन्धित जिम्मेवार व्यक्तिहरूलाई चाहिँ हामीले झकझकाउने काम गरेका छौँ, सुझाव दिने काम गरेका छौँ, सल्लाह दिने काम गरेका छौँ। टेबल टकबाट चाहिँ समस्याको समाधान निकाल्ने प्रयासहरू हामीले हरदम गरिरहेका छौँ र हामीले सुधार नेपालले सुधार्नका लागि चाहिँ सम्बन्धित विषय विज्ञको राय सल्लाह सुझावलाई लिएर ती राय सल्लाह सुझावका आधारमा सम्बन्धित कार्यालयका सम्बन्धित पदाधिकारीहरू, सम्बन्धित व्यक्तिहरूलाई हामीले सुझाव दिने, सल्लाह दिने, छलफल गर्ने, दबाब दिने, टेबल टक गर्ने र त्यहाँबाट चाहिँ वे आउट गरेर समस्यालाई समाधान गर्ने काम गरेका छौँ।
अब यहाँहरूले जो चाहिँ अघिल्लो यहाँहरूले यति धेरै जहाँ कि समाजले अथवा राजनीतिक दलहरूले पनि समाधान गर्न नसकेको बीपी कोइरालाको जुन समस्यालाई पनि यहाँहरूले आवाज उठाउनु भएको थियो, त्यसको समाधानको कुराहरू चाहिँ कति पर्सेन्ट चाहिँ यहाँहरूको संस्था मार्फत चाहिँ भयो?
हामीले बिपिकेएचएसमा धेरै सुधारहरू गरेका छौँ। विगतमा चाहिँ भिसीहरू जे जति आए उहाँहरूले पनि हाम्रा कुरा सुन्दै आइराख्नु भएको छ। हामीले सहकार्य गरेका छौँ, उहाँहरूलाई हामीले सुझाव सल्लाहहरू दिएका छौँ। हामीले सुझाव सल्लाह दिएर त्यहाँ धेरै कुराहरू भइराखेका छन् र त्यसमा चाहिँ केही कुराहरू हुँदैछन्, प्रक्रियामा छन् होइन। एमआरआईकै कुरा हामीले विगत 1.5 वर्षदेखि उठाइराखेको, 2 वर्षदेखि कन्टिन्युसली उठाइराखेको त्यो एमआरआईको प्रक्रिया चाहिँ विगतमा चाहिँ दुईवटा मन्त्रीहरू फेरिए, स्वास्थ्य मन्त्रीहरू त्यहाँसम्म कुरा पुऱ्याएर प्रक्रियागत ढङ्गबाट चाहिँ अगाडि बढ्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि एमआरआई चाहिँ इन्डियाबाट चाहिँ इन्डियन एम्बेसी थ्रु चाहिँ प्राप्त गर्ने कुरा भइराखेको छ। त्यसको लागि स्वास्थ्य मन्त्रालयले चाहिँ एउटा सहमति पत्रमा चाहिँ हस्ताक्षर गर्नुपर्ने कुरासम्म हामीलाई जानकारी आएको छ। त्यस कारणले हामीले एमआरआई चाहिँ एउटा प्राइभेट सेक्टरमा एक व्यक्तिले लगानी गरेको हस्पिटलमा एउटा दुईटा एमआरआई हुन्छ मेसिन भने राज्य सिङ्गो लागेर चाहिँ संस्थान प्रतिष्ठान खडा गरेको छ। राज्यको लगानीमा खडा भएको प्रतिष्ठानमा एउटा एमआरआई पनि नहुनु भनेको एक व्यक्तिले गरेको हस्पिटलमा एउटा एमआरआई हुन सक्नु र एउटा सिङ्गो राज्य लागेर निर्माण गरेको प्रतिष्ठानमा एउटा एमआरआई हुन नसक्नु भनेको लज्जास्पद हो। गैर जिम्मेवारीपूर्ण एउटा ढङ्गले यो यसलाई चाहिँ लिन सकिन्छ। गैर जिम्मेवार तरिकाले चाहिँ बिपीलाई हेरिएको छ या नेपाल सरकार स्वास्थ्य मन्त्रालय चाहिँ गैर जिम्मेवार छ भन्ने हिसाबले हामीले भनिरहेका छौँ। त्यसकारण हामीले दबाब दिइरहेछौँ। यो प्रक्रियामा छ, अन्यथा त्यहाँ आइसियुहरू थप गर्नेहरू कुराहरू भइरहेको छ। आइसियुका ग्रेडिङहरू हामीले कुराकानी गरिरहेका छौँ। आइसियु, त्यसपछि आइसियु 1, आइसियु 2, आइसियु 3 ग्रेडिङहरू चाहिँ हामीले गर्नुपर्छ। आइसियुबाट चाहिँ एक स्टेप तल झार्ने तर वार्डमा लान नसकिने बिरामीहरूलाई फाल्टै खालको आइसियु, मिनी आइसियु या अलिकति कम चाहिँ सुविधा भएको आइसियुहरू चाहिँ त्यहाँ हुनुपर्छ, ग्रेडिङ गर्नुपर्छ भन्ने हामीले कुराकानी गरिरहेका छौँ। सबै कुराहरू हामीले गरिरहेछौँ र ती कामहरू कति कुराहरू भइरहेका छन्, त्यहाँ सिस्टम लागू गर्नुपर्छ भन्ने भइरहेको छ। फेरि रगतको अभावले गर्दा बिरामीको उपचारमा चाहिँ ढिलासुस्ती भइराखेको छ, उपचारमा समस्या भइरहेको छ। त्यस कारणले रक्तदान पनि गरिरहेछौँ। हाम्रो चाहिँ के हो भने हामीले बीपीलाई, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको अस्पताललाई झकझकाउने, दबाब दिने र उहाँहरूलाई टर्चर दिने मात्रै नभएर हामीले सकेको हाम्रो तर्फबाट योगदान पनि दिनका लागि रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यहाँबाट रगत सङ्कलन गरेर बीपीको ब्लड ब्याङ्कलाई दिएपछि बीपीका बिरामीहरू जो रगतको अभावले चाहिँ समस्यामा परेका छन् उहाँहरूलाई सेवा सुविधा हुन्छ। यसरी हामीले सकेको भूमिका खेलेर चाहिँ सेवा पनि दिने र हामीले सुधारका मागहरू पनि गर्ने र क्रमिक रूपमा सुधार पनि हामीले गराउने गरेका छौँ। र हामीले गरेका मागहरू कति कुराहरू त्यहाँनिर उहाँहरूले चाहिँ इम्प्लिमेन्ट गर्दै लानु भएको छ, हामीले गरेका मागहरू पुरा गर्दै लानु भएको छ र हामी निरन्तर संवाद र सहकार्यमा छौँ, निरन्तर हामी खबरदारीमा छौँ।
अब बीपी कोइरालामा यहाँहरूको जुन मागहरू राख्नु भएको छ, क्रमिक रूपले मागहरू पुरा हुने क्रम जारी रहेको छ भन्नुभयो। अब त्यहाँ एउटा यो स्वास्थ्य बिमाको पनि एउटा समस्या आएको थियो, त्यो बारे चाहिँ के छ बीपीको धारणा, यहाँले के पहल गर्नुभएको छ?
स्वास्थ्य बिमाको बारेमा पनि केही समस्याहरू छ। यहाँ अहिलेको लागि हाम्रो स्वास्थ्य बिमा ऐनमा चाहिँ के छ भने कम्तीमा एउटा नगरमा एउटा स्वास्थ्य बिमाको लागि सेवा उपलब्ध गराउने छौँ भन्ने कुरा चाहिँ स्वास्थ्य बिमा ऐनमा रहेको हुनाले धरानमा स्वास्थ्य बिमाको लागि आधारभूत अस्पतालहरू नभएको अवस्थामा, सरकारी अस्पतालहरू नभएको अवस्थामा बीपीकेआइएचएस नैबाट नै स्वास्थ्य बिमाको सुविधा हामीलाई प्रवाह हुनुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। उहाँहरूले पनि त्यही अनुसारले गरिराख्नु भएको छ। स्वास्थ्य बिमा अहिले बीपीबाटै प्रदान भइरहेको छ। तर यदि सरकारी अस्पताल भएको खण्डमा या आधारभूत अस्पतालहरू भएको खण्डमा ती आधारभूत अस्पतालहरूबाट पनि सेवा प्रवाह गर्न सकिन्छ। तर धरानमा चाहिँ त्यो क्षमताको सरकारी या आधारभूत अस्पतालहरू नभएको हुनाले र बीपीमै सहजता भएको हुनाले बीपीबाट चाहिँ हामीले स्वास्थ्य बिमा पाउनुपर्छ, स्वास्थ्य बिमाबाट सेवा लिन पाउनुपर्छ भन्ने हाम्रो पनि कुरा हो। त्यसपछि सँगसँगै हामीले आधारभूत अस्पतालहरू या सरकारी अस्पतालहरू 5 शैय्याको, 10 शैय्याको, 15 शैय्याको चाहिँ हामीले निर्माण गर्नुपर्छ कम्तीमा। र नेपाल सरकारले 15 शैय्याको चाहिँ अस्पताल निर्माण गर्नका लागि जो चाहिँ स्वास्थ्य बिमालाई परिचालन गर्नका लागि चाहिँ आधारभूत अस्पताल या सरकारी अस्पताल निर्माण गर्नलाई 18 करोड रुपियाँ बजेटको व्यवस्था गर्छ प्रत्येक नगरलाई। त्यो बजेट हामीले सदुपयोग गर्नुपर्छ भन्ने पनि हाम्रो कुरा रहेको छ। यस विषयमा विभिन्न समयमा नगर प्रमुखसँग पनि हामीले कुरा गरेका छौँ, आफ्नो तर्फबाट लबिङ पनि गरिरहेछौँ, स्वास्थ्य मन्त्रालयसँग पनि लबिङ गरिरहेछौँ, बीपीकेएचएस धरानसँग पनि हामीले कुराकानी राखिरहेछौँ, लबिङ गरिरहेका छौँ। र यो स्वास्थ्य बिमाबाट प्राप्त हुने सेवा सुविधा धरान नगरभित्रका नगरवासीहरूले एनी how पाउनुपर्छ भन्ने माग हाम्रो जोरदार रहेको छ।
अब अन्त्यमा सुधार नेपाल संस्थाको केही भन्नुपर्ने कुराहरू छन् भने छोटकरीमा राखिदिनुहोस् न।
हजुर, सुधार नेपाल संस्थाले सुधार्ने काम गर्छ। यसले चाहिँ विभिन्न विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारको निर्मूल गर्ने र चुस्त र दुरुस्त, छिटो छरितो र शिष्ट र सभ्य ढङ्गबाट सेवा प्रवाह गर्नका लागि विभिन्न निकायहरूलाई झकझकाउने, दबाब दिने खालका भूमिकाहरू खेल्छ। र सुधार नेपालले विशेष गरी सेवा र सचेतनाका कामहरू गर्छ र विकास र व्यवस्थापनका कामहरू गर्छ। सेवाका कामहरूमध्येको यो रक्तदान कार्यक्रम हो। रक्तदान कार्यक्रम धरान 8 भोटेपुल बोनस मल सुधार नेपालको कार्यालयमा चाहिँ अहिले भइरहेको छ। आइदिनुहोस्, हाम्रो स्पोर्टलाई हेरिदिनुहोस्। तपाईँको स्वास्थ्यको अनुकूलता मिल्यो भने चाहिँ रक्तदान गरी सुधार नेपाललाई र सुधार नेपालको मार्फतबाट ब्लड ब्याङ्कलाई र ब्लड ब्याङ्कको मार्फतबाट जो रगत बिरामीहरूलाई रगतको अभावको कारणले उपचारमा समस्या उत्पन्न भएको छ उहाँहरूलाई चाहिँ समाधान दिन र उहाँहरूलाई के अरे सुविधा दिनका लागि भूमिका खेल्नुहोस्, यही आग्रह गर्छु। त्यस कारणले सम्पूर्ण आदरणीय सम्पूर्ण रक्तदाता महानुभावहरूलाई एकपटक सुधार नेपालको यो रक्तदान कार्यक्रम चाहिँ धरान 8 बोनस मल भोटेपुलमा चाहिँ आयोजित भइरहेको छ। एकपटक चाहिँ आइदिएर हाम्रो स्पोर्ट हेरिदिने र त्यसपछि स्वास्थ्य अनुकूलता मिल्यो भने रक्तदान पनि गरी सहयोग गरिदिन हुनका लागि हार्दिक आग्रह गर्दछु। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।